हेलो साथीहरू, welcome to my YouTube channel. स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ बेलुकीको 6 बजिसकेको छ। म चाहिँ बेलुकीको खाना बनाउने तयारीमा छु। अनि बर्दियामा चाहिँ एकदम गर्मी छ साथीहरू। तपाईँहरूकोतिर के कस्तो छ? गर्मी छ, सँगसँगै मच्छरहरू लागिरहेको छ। त्यसैले तपाईँहरू पनि आफ्नो स्वास्थ्यको, आफ्नो बच्चाहरूको स्वास्थ्यको ख्याल गर्नुहोला। अब चाहिँ म खाना बनाउने तयारीमा छु। फाइनली साथीहरू, यहाँ चाहिँ भात पाकिसकेको छ। अब चाहिँ तरकारी बनाउने तयारीमा छु। तरकारीमा चाहिँ थोरै बेथी पनि भुटौँ भने खाएको चाहिँ बोलेन बोलेन, यो दाउरा फेरि बोलेपछि चाहिँ वार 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 भन्ने कि डरै लाग्ने गरेर। वाउ, बेथे। साथीहरूलाई चाहिँ बेथेको साग मनपर्छ कि मन पर्दैन? हाम्रोतिर चाहिँ अहिले मकै छ, मकै बारीमा चाहिँ एकदम बेथेको सागहरू उम्रिरहेको छ के। चाहियो भने चाहिँ सम्पर्क गर्नु होला है। फाइनली साथीहरू, साग चाहिँ पाक्यो। साथीहरू, साग पनि पाक्यो, भात पनि पाक्यो। अब चाहिँ म मासु बनाउन गइरहेको छु। अब चाहिँ तेलमा प्याज भुट्छु मजाले। आगोमा पकाएको चाहिँ छुट्टै मजा हुन्छ कि साथीहरू। गाउँमा बसेपछि यही हो फाइदा चाहिँ, मजाले अर्ग्यानिक आगोमा दाउरामा पकायो अर्ग्यानिक मासु खाना। जे भए नि अब आगोमा पकाएको चाहिँ गुन्द्रुक र भात भए पनि यस्तो मिठो हुन्छ साथीहरू है। तपाईँहरू पनि आगोमा पकाउनुहुन्छ के गर्नुहुन्छ? म चाहिँ अरू बेला नबनाए पनि मासु, ढेँडो त्यस्तो बनाउने बेला चाहिँ म आगो नै फुक्छु कि साथीहरू। यो चाहिँ साथी हाम्रो चाहिँ पर्मानेन्ट किचन चाहिँ छैन कि आगो फुक्ने, यो चाहिँ कुँडो बनाउने हो। अनि यसलाई चाहिँ यस्तो लिपपोत गरेर चाहिँ कहिले कसो यसो हामी चाहिँ खानाहरू पनि बनाउँछौँ। अब किचन अझै बनाउनै बाँकी छ कि, अब बाहिर छुट्टै अब बनाउँ। अब गाउँघरमा त अब दाउराहरू पनि हुन्छ प्रशस्त होइन, आगोमा बनाउनलाई किचन गराउने भनेको अब त्यस्तै भएको छ साथीहरू। अनि चाहिँ उता कुँडो पकाउँछौँ, कहिले कसो चाहिँ खाना पनि बनाउँछौँ। अब चाहिँ म मासु सर भुट्छु, रातो बनाइसकेपछि मसला हालेर अब चाहिँ मासुको ग्रेभीसँग चाहिँ ढेँडो खाने चाहिँ हाम्रो प्रोग्राम छ। कस्तो हुन्छ है त साथीहरू। ढेँडोमा पनि फेरि खासै मलाई गराउन आउँदैन कि साथीहरू, त्यही पनि अब आफूलाई यस्तो खान मन लागेको बेलामा चाहिँ आउँदैन भन्ने चाहिँ होइन कि, फेरि गर्न चाहिँ सबै गर्ने हो। अलिकति यस्तो आफूलाई चाहिँ आफ्नो लागि चाहिँ हुन्छ, अरू विशेष चाहिँ ढेँडो स्पेसल भनेर बनाउनु चाहिँ आउँदैन। त्यही पनि let's see कस्तो हुन्छ है साथीहरू। अब चाहिँ म मासु बनाउँछु, मासु पाकिसकेपछि ढेँडो पनि बनाउँछु। अनि त्यसपछि हामी सबै फ्यामिली भएर चाहिँ मजाले बसेर आरामले खान्छौँ। बिहानमा चाहिँ यस्तै हतार हुन्छ कि बिहानमा नानीलाई पठाउनु पर्यो, अनि त्यसपछि खाना त्यसै ढिलै हुन्छ अब बच्चाको लागि। अब बच्चा सानो बच्चा छ, उसलाई एउटा ठुलोलाई स्कुल पठाउनु पर्यो, सानोलाई फेरि यताउति गर्नु पर्यो। बिहान चाहिँ खाना त्यस्तै हुन्छ कि हतार हतारै हुन्छ। अनि बेलुकामा चाहिँ हामी चाहिँ जहिले पनि मजाले सानो बच्चालाई खुवाइसकेपछि चाहिँ फ्यामिली गफ गर्दै आरामले खान्छौँ। आज पनि ढेँडो र मासु खाने वाला छौँ, कस्तो हुन्छ। आज मैले खुट्टा पनि ल्याएको छु कि साथीहरू। मलाई चाहिँ खुट्टा एकदम मनपर्छ साथीहरू, तपाईँहरूलाई मनपर्छ कि नै? मलाई चाहिँ खुट्टा चाहिँ एकदम, कसैलाई चाहिँ मन पर्दैन होइन, अब आफ्नो चोइस हो। मलाई चाहिँ एकदम मनपर्छ खुट्टा चाहिँ, त्यही भएर दुईवटा खुट्टा पनि ल्याएको छु। यो अब खै बाबाहरूले खानुहुन्छ कि नै, मैले चाहिँ खान्छु है। ल फाइनली साथीहरू, मासु पनि पाक्यो। अब चाहिँ म ढेँडो बनाउने तयारी गर्छु। सर माथिबाट चाहिँ लोकल धनियाँ है साथीहरू, घरकै लोकल धनियाँ हालेर चाहिँ महँगो बसाउँछु। मलाई चाहिँ एकदम धनियाँ बहुत मनपर्छ कि माथिबाट हालेको चाहिँ महँगो बसाउँछ। अनि चाहिँ अब फाइनल्ली यति भएपछि चाहिँ अब मासु रेडी भयो। अनि ढेँडोको लागि चाहिँ पिठो रेडी पारेको छु। अब कस्तो हुन्छ ढेँडो सेडो बनाएर चाहिँ टक्क लगाएर खाना खाने हो। अहिले चाहिँ टाइम चाहिँ 7 बजिसकेको छ, 1 घन्टा भइसकेको छ मैले खाना बनाउनु लगाएको। अब 7 बज्यो। अब ढेँडो पाकेपछि तातो तातो खानुपर्छ। पनि उम्लियो। अब ढेँडोको लागि चाहिँ रेडी भइसकेको छ पानी। पानी उम्लिसकेपछि हामीले यसलाई चाहिँ बिस्तारै थोरै थोरै पिठो हालेर माड्छौँ। कस्तो हुन्छ अब त्यस्तो पर्फेक्ट तरिकाले चाहिँ मलाई आउँदैन, र पनि आफ्नो घरमा खानालाई चाहिँ काम चलाउ चाहिँ हुन्छ है साथीहरू। अब मम्मीले गराउनुहुन्छ कि हाम्रो चाहिँ माइतको मम्मीले यस्तो राम्रो गराउनुहुन्छ। अहिले चाहिँ मम्मीलाई एकदम धेरै मिस गरेको छु है मम्मी। अब गएको माइत गएको बेलामा चाहिँ खानुपर्छ। हाम्रो यहाँ घरको मम्मीले पनि गराउनुहुन्छ। आज चाहिँ हात दुखेछ कि मम्मीको, त्यही भएर आज चाहिँ मै ट्राई गरौँ भनेको। गर्मीमा फेरि मिठो आगोको भए तापनि पकाउन चाहिँ एकछिन गाह्रै हुन्छ होइन। प्रतीक्षाको फल मिठो हुन्छ भन्छ नि साथीहरू।
अहिले एकछिन यसो मेहनत गऱ्यो भने एकछिनमा चाहिँ मजाले आरामले भित्र बसेर शीतलोमा खाने हो। फाइनल्ली ढेँडो चाहिँ रेडी भयो साथीहरू। यसलाई चाहिँ एकछिन मजाले छोप्ने, छोपेपछि भर्सिन्छ कि, अनि त्यसो फेरि एक लट चलाइदिने। फाइनल्ली ढेँडो चाहिँ ल अब चाहिँ खाने तयारी भइरहेछ। हेलो बाबा, Hello mummy,
हाई।
high.
खानामा के के छ बाबा भनिदिनुहोस् त।
तरकारी, साग, मासु, ढेँडो।
ल खानु न त।
है त म दिन्छु पहिला। देवतालाई चढाउनु पर्छ पहिला।
म पनि खानु।
देवतालाई चढाउने, पानी चढाउने, जल पनि चढाउनु पर्यो। ल म ढेँडो खाँदैछु अब। ल
मिठो छ ढेँडो?
मिठो छ, मिठो
मिठो छ।
हाई।
यता मेरो पुकुलु पनि बसेछिन्। पुकुलु चाहिँ अहिले मम्मीसँग खाने अरे कि।
छ। सीताले बनाएको ढेँडो यम्मी छ।
नुन लागेछ कि नै तपाईँलाई?
नुन टक्कै लागेछ।
मलाई पनि टक्कै छ।
बाबाले प्रायः थप्नुहुन्छ नि त होइन?
साग पनि मिठो छ,
बेथेको साग फेभरेट हो हाम्रो परिवार सबैलाई।
बेथेको साग। झोल पनि राम्रो भएछ, ग्रेभी टक्क। अब तराईमै खान लाग्यो, पहिले पहाडमा खाएर आएको, फेरि तराईमै खान लाग्यो।
भन्नु न।
धेरै जस्तो भात खाइएको थियो, आज ढेँडो खान मन लाग्यो। बुहारीको हातको ढेँडो खाइएछ, मिठो छ, टेस्टी छ।
त्यस्ता के भन्नु बुढी?
गफ गर्नु, खानु, पाछा ढेँडोको टेस्ट लिनु
तिमीलाई भोक लाग्यो धेरै बुढी?
लाग्थ्यो। मनपर्ने ढेँडो बन्यो अनि खाएछु, मिठो छ। तपाईँलाई कस्तो लाग्यो नि?
मलाई त एकदम एक नम्बर ढेँडो लाग्यो, एक नम्बर मासु, एक नम्बर साग, बेथेको साग
हो। खानुपर्छ बुढा, हरियो सागपात पनि खानुपर्छ।
खाइएछ। तर त बुढी दिन पर्दैन, सधैँ सधैँ दिन पर्यो यस्तै। म खानलाई तयार छु।
खान मन लागेछ भने हुन्छ, मनको कुरा खोले हुन्छ, पकाइदिन्छन् के अरे।
ल्याउनु पर्यो, खानु पर्यो।
आफ्नै बारीमा छ ताजा तरकारी साग।
मासु त छैन नि त आफ्नो बारीमा,
मासु त किनिन्छ, अब घर कुखुरा भए काटिन्थ्यो, अब कुखुरा पाल्ने छैन, बाहिरको भए पनि किनेर खाइएछ।
मासु त किनेर ल्याउनु पर्यो।
अरू सागपात छ, सबै छ।
सब छ।
धेरै मासु खाने पनि त राम्रो होइन, हो किन मम्मी?
हो,
मासु खाए धेरै मासिन्छ भन्छन्, हामीले त धेरै खान्छौँ त।
कहिले कहिले त खान पनि पर्यो, शरीरलाई पनि आवश्यकता छ मासुको।
ल साथीहरू, अब चाहिँ हाम्रो टर्न आएको छ। अब चाहिँ हामी खाना लागेका छौँ। रहेको छ ढेँडो, भात अनि सब्जी, मासु, साग रहेको छ। ल ओके छोरी, ल कम्पिटिसन त नगरौँ, यत्तिकै आरामले खाऊँ है। ल ल, फर्स्ट बाइट, चेस चेस। कस्तो सानो
एकदम मिठो।
सबलाई धेरै मनपर्छ,
हजुरलाई
मलाई मनपर्छ। बेथेको साग,
बेथेको साग।
मासु मासु टेस्ट गरौँ न। मेरो मुखमा घाउ आएर यस्तो दुखेछ। चेस किन सानो
सानो हजुरको जस्तै।
सानो खानु। के
त्यो मिठो
हो।
मिठो
हुन्छ, खुला बहुत मनपर्छ साथीहरू। खान्छु त
दिनु न।
चुसा।
ओके।
आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आज चाहिँ फ्यामिली भ्लग रहेको थियो। अब सामान्यतया खाना पकाएर हामीले खायौँ। आज स्पेसल छोरी र बाबाको डिमान्डमा चाहिँ ढेँडो प्लस मासु खायौँ। कस्तो लाग्यो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अब ट्राई गर्दैछौँ भ्लगहरू गराउन, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन नबिर्सिनु होला। आजको भ्लग चाहिँ यस्तै नै रह्यो। अब चाहिँ हामी बिदा माग्छौँ। Bye bye.